कम्पनीले जब क्यापिटल कलेक्सनका लागि सेयर इस्यु गर्छ, यदि 100 रुपियाँको सेयर 100 रुपियाँमै इस्यु गरेको छ भने, पुरै पैसा पहिला नै कलेक्सन गरिसकेको छ भने सेयर होल्डर कहाँ कुनै पैसा कलेक्सनको लागि बाँकी नै रहँदैन। बाँकी नै रहेन भने फरफिचरको केस नै आउँदैन। तर जब कम्पनीले केही पैसा लिइसकेको हुन्छ र केही पैसा बाँकी हुन्छ र त्यो बाँकी पैसा सेयर धनीहरूले कम्पनीलाई बुझाउन सकेन भने एउटा निश्चित अवधिपछि कम्पनीले त्यो सेयरलाई फर्फिट गर्छ, अर्थात् जफ्त गर्छ। अनि यसरी त्यो सेयर जफ्त गर्दाखेरि सेयर धनीले जुन पैसा बुझाएको छ कम्पनीलाई, त्यो कम्पनीले त्यसलाई फिर्ता गर्दैन, जसले गर्दाखेरि त्यो जफ्त भएको रकम कम्पनीको लागि एउटा क्यापिटल गेन पनि भइहाल्छ, जसलाई हामी क्यापिटल रिजर्भमा ट्रान्सफर पनि गर्छौँ। र जुन सेयर कम्पनीले जफ्त गरिदिन्छ अर्थात् कम्पनीको रजिस्टरबाट हटाइदिन्छ, त्यो सेयरलाई कम्पनीले फेरि अर्को व्यक्तिलाई या अर्को जुन पार्टीलाई इस्यु गर्छ, जसलाई हामी रिइस्यु भन्छौँ।